दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कंग्रेसको अबको बाटो, सरकारको अवस्था र नेपाली कंग्रेसले लिने नीति त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवात तपाईँको पार्टीबाटै गरौँ। अब प्रतिपक्षमा छ, तर गुनासो के छ भने नेपाली कंग्रेसले जुन हिसाबमा पर्फर्मेन्स दिनुपर्ने हो त्यो छैन। इतिहासकै साह्रै कमजोर प्रतिपक्षका रूपमा कंग्रेस दलियो।
होइन, यो तपाईँले जुन भन्नुभएको छ त्यो मलाई लाग्दैन। किन लाग्दैन भने तपाईँ एक हप्ता 10 दिनमा देख्नुहुन्छ कि कुनै पनि सरकार, खास गरी दुई तिहाईको सरकार 3-4 महिनामा नि जनतामा यति डिस्क्रेडिट हुने, जनताको नजरबाट गिर्ने र इभन जुन केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ उहाँको नै इमेज समाप्त हुनु र सरकारले जनतामा केही डेलिभरी नगर्ने र नचाहिने कुरामा सरकार बढी जाने, त्यसको बारेमा हामी संसदमा पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ र जनताको कुनै पनि अधिकार कुण्ठित पार्ने, जनताको विकास निर्माणको जुन कुरा छ, जनतालाई सेवा पुर्याउने कुरा छ, त्यो कुरालाई जुन अवरुद्ध सरकारले गरिरहेछ त्यतातिर ध्यान दिइराखेका छैन। मात्र गफ गरेर खाने, सरकारमा बसेर गफ खाने समय होइन। त्यसै कारणले त्यस्ता कुरामा हामी कुरा उठाइरहेका छौँ। जसै चाहे डाक्टर गोविन्द केसीका मुद्दा हुन्, चाहे गङ्गामायाका मुद्दा हुन्, चाहे महँगीका मुद्दा हुन्, किनकि सरकारले जुन तरिकाले महँगाई बनाएको छ र सरकारले जुन हावादारी कुरा गरिराखेका छन्, चाहे रेलका कुरा गरेको हुन्, चाहे पानी जहाजका कुरा गरेका हुन्, आज त्यो जोरपाटी र चाभिलको बाटोलाई नै मान्छे भन्छ कि यसैबाट पानी जहाज चल्ने हो कि पानी त्यत्रो जम्मा हुन्छ, राजधानी जस्तो ठाउँमा बाटोघाटो भनेको छैन। कहिले मन्त्री भन्छ कि वैशाखभित्र सबै खाल्टाखुल्टी पुर्याउँछ, तर वैशाख कि असार भइसक्यो तापनि खाल्टाखुल्टी पुरिएन। त्यति मात्र होइन, बजेटको कुरा गर्दैछु, बजेट पनि कुनै हिसाबले इभन भएको जुन निर्माण कार्य सुरु भएको अवस्थालाई रोकिएको छ र खास गरी देशमा अराजकता, गैर संवैधानिक चरित्र हाबी हुँदै गइरहेछ र त्यसको लागि हामीले बोलिराखेका छौँ। र तपाईँलाई म के आश्वस्त तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस महत्त्वपूर्ण प्रतिपक्षको रूपमा, सबल प्रतिपक्षको रूपमा, जनताको आवाज उठाउनको रूपमा प्रतिबिम्बित हुन्छ। हामी प्रतिबिम्ब संसदमा र सदन संसद बाहिर पनि देखाइराखेका छौँ र आउँदो दिनमा, किनकि सुरुमा नै 100 डेज त जसले पनि हनीमुन पिरियड दिन्छ। तपाईँलाई नेपाली कङ्ग्रेस कमजोर भएर होइन, नेपाली कङ्ग्रेसले संसदीय मान्यतामा विश्वास गर्ने संसदबाट चुनिएको प्रधानमन्त्रीलाई हामी 3 महिना छुट दिएकै हो, तर 3 महिना पनि उहाँ केही सुधारको काम गर्नु भएन, केही राम्रा काम गर्नु भएन। त्यसकारण हामी बाध्य भएर जनताको आवाज उठाउनै पर्यो, जनताको प्रतिनिधि भएको नाताले। र जहिले पनि लोकतन्त्रको पक्षमा नेपाली कङ्ग्रेसले राणाको विरुद्ध पनि लड्यो, पञ्चायतको विरुद्धमा पनि लड्यो, इभन अनि पूर्व राजा ज्ञानेन्द्र शाहको जुन अलोकतान्त्रिक कदम थियो, जुन अटोक्रेटिक कदम थियो, त्यसको विरुद्धमा पनि हामी लडेकै हो। र इभन देशमा जुन शान्तिको लागि पनि जुन जनताको जुन रहर थियो, आकांक्षा थियो, जुन माओवादीको जनहितमा हजारौँ मान्छे मारिएको थियो र चारित्र देश अस्तव्यस्त थियो, त्यसलाई पनि जनताको जुन आकांक्षा, जन आकांक्षा जुन शान्तिको थियो, त्यो शान्तिको आकांक्षा पुरा गर्न पनि हाम्रै पार्टीको नेता गिरिजाप्रसाद कोइरालाले सुरुवात गर्नुभएको थियो, त्यसैमा हामी पनि संलग्न थियौँ। त्यस कारणले म के तपाईँलाई आश्वस्त पार्न चाहन्छु कि नेपाली कङ्ग्रेस जनताको आकांक्षाबाट कहिले पनि विमुख हुँदैन, लोकतन्त्रको मापदण्डभन्दा कहिले पनि पछि हट्दैन, लोकतन्त्रको लागि जे पनि सेक्रिफाइस त्याग गर्नुपर्छ त्यो गर्छौँ। दोस्रो कुरा, सरकारको कुनै पनि गलत कदमको खबरदारी हामी गर्छौँ, चाहे संसदबाट गरौँ चाहे सडकबाट गरौँ, त्यसमा सम्पूर्ण नेपाली जनताको सहयोग आवश्यक छ। हाम्रा केही कमी कमजोरी विगतमा भएको होला, त्यो कमी कमजोरीलाई पनि सच्याउँदै जनतासँग हामी त्यसको लागि क्षमा माग्छौँ र हामी नयाँ तरिकासे सबल नेपाल को कल्पना गर्छौँ र सबल लोकतन्त्रको हामी संस्थामा विश्वास गर्छौँ, व्यक्तिमा विश्वास गर्दैन। तर अहिले व्यक्तिवादी चरित्र हाबी भएको छ, जहाँ व्यक्तिवादी चरित्र हाबी हुन्छ त्यहाँ अधिनायकवाद हुन्छ, किनकि यहाँ संस्थालाई कमजोर पार्ने, चाहे सर्वोच्च अदालत होस्, चाहे प्राज्ञिक सेक्टर होस्, चाहे विश्वविद्यालय होस्, चाहे विभिन्न, चाहे सुरक्षा निकाय होस्, कर्मचारी तन्त्र होस्, यो सबैलाई कमजोर पार्ने काम अहिलेको सरकारबाट भइराखेको छ। इभन प्रधानमन्त्री निवासलाई पार्टी कार्यालय बनाए जस्तै छ, किनकि यो कुनै पनि कम्युनिस्ट व्यवस्थामा हुन सक्छ, नेपालमा कम्युनिस्ट व्यवस्था होइन, संविधान त कम्युनिस्ट पार्टीको सरकार हो, व्यवस्था कम्युनिस्ट होइन।
व्यवस्था लोकतान्त्रिक व्यवस्था हो। उहाँले के मेल खाइराखेका छन् भने उहाँले कम्युनिस्ट पार्टीको सरकार भन्ने बित्तिकै उहाँको एउटा मनोकांक्षा के छ भने कम्युनिस्ट व्यवस्था लाउने, साम्यवादको नाउँमा जुन समाजवादको नाउँमा साम्यवाद लाउने खोज्नु भएको छ। र साम्यवाद पनि त्यो राम्रो साम्यवाद होइन। अहिले हेर्नु न, आज हिजो देखेको छु कि प्रचण्डजी कोरिया जान खोज्दै हुनुहुन्छ, किनकि उहाँहरूको आइकन को बन्दैछ? किम जोङ बन्दैछ।
मैले तपाईँको आशय बुझेँ, तपाईँले सिधै सरकारमाथि प्रहार गर्नुभयो, सरकारका गतिविधिहरूमा भन्नुभयो।
हजुर
मैले तपाईँलाई प्रश्न सोधेको थिएँ काङ्ग्रेसको, जो तपाईँले काङ्ग्रेसका जो विभिन्न कुराहरू उठाउनुभयो, हामी जनताको आवाज उठाइरहन्छौँ भनेर, काङ्ग्रेस एजेन्डा विहीन थियो र काङ्ग्रेसले एजेन्डा अब सडकबाट टिप्नुपर्ने अवस्था आयो। तपाईँले गोविन्द केसीको कुरा लिनुभयो, काङ्ग्रेसको एजेन्डा यो कहाँबाट आयो? बिचमा 81, गङ्गामायाको कुरा कहाँबाट आयो? विश्वविद्यालयको कुरा गर्नुभयो, कुलप्रसाद कोइरालाको एजेन्डा कहाँबाट आयो? भनेपछि के भयो भने काङ्ग्रेस आफू दृष्टिकोणविहीन छ, उसले सडकमा जे भेट्यो त्यसलाई बहानाका रूपमा उठाएर अहिले आवाज उठाइरहेको छ। काङ्ग्रेसको आफ्नो हतियार छैन, बाटोमा जे भेट्यो त्यही बोकेर सरकारमाथि प्रहार गर्दैछ। सत्य कुरा हो कि होइन?
होइन, यो कुरासँग म सहमत छैन। किनभने काङ्ग्रेस भनेको जनताको बिचको पार्टी हो। जनताबाट उठ्ने जुन सही आवाज, सबै आवाजलाई त हामी उठाउँदैन। जसरी हामी बालकृष्ण ढुङ्गेलको पक्षमा त आवाज उठाएन, किनकि जनता जनमानसमा छ कि अहिले पनि ऊ भिक्टिम हो। एउटा अनि अपराध गरेको व्यक्तिलाई सरकारले छोड्यो, गलत तरिकाले छोड्यो, त्यसको पक्षमा त हामी त्यसको विरोधै गरे। त्यति मात्र होइन, मैले तपाईँलाई के भन्यो भने कि हाम्रो पार्टीको एउटा लोकतान्त्रिक पद्धति र मान्यता के हो भने कि सरकार बनेको लगत्तै हामी विरोधमा जानु हुँदैन। दोस्रो कुरा के भने कहीँ न कहीँ मैले भने नि कि हाम्रो नेतृत्वबाट कमी कमजोरी भएकै थियो, त्यो उहाँलाई पनि रियलाइजेसन भइसकेको छ र उहाँले पनि पार्टीलाई एकी गर्दै र जनताको पक्षमा अगाडि कसरी बढ्ने र लोकतन्त्रलाई कसरी सबल बनाउने, कसरी यहाँको जनतालाई आर्थिक रूपले समृद्ध बनाउने, सामाजिक रूपले एकबद्ध गर्ने, एकताबद्ध गर्ने र आर्थिक दृष्टिकोणले विकासको गतिलाई कसरी अगाडि बढाउने, त्यसमा हामी जहिले पनि सरकारलाई बारम्बार भन्छौँ कि सहयोग गर्छौँ र हामी जनताको बिचमा जान्छौँ। तपाईँले एउटा कुरा के भने चाँडै तपाईँले पब्लिक हुन्छ कि हामी हरेक गाउँपालिका नगरपालिकाको सानो युनिट जुन वडासम्म हामी पुग्छौँ र हामी पार्टीको सुदृढीकरण र पार्टीमा केही कमी, विगतका कमी कमजोरीलाई सच्याउँदै हामी अगाडि बढ्छौँ। यो हाम्रो अठोट हो। र तपाईँले एउटा कुरा के भने हामी नेपाली जनताले पनि सुरुदेखि काङ्ग्रेसको अलिकति अप्स एन्ड डाउन भए पनि जनता पत्याउने पार्टी काङ्ग्रेस नै हो।
त्यो होला, तर देखिएको कुरा के छ भने तपाईँहरू नुवाकोटमा कोषाध्यक्षहरूको सम्मेलन गर्दा कसरी फर्किनुभयो, हेटौँडामा जिल्ला सभापतिहरूको सम्मेलन गर्दा कसरी फर्किनुभयो, अहिले काङ्ग्रेसका शीर्ष तहमा कुन प्रकारको गुट त्यही प्रकारको विकसित भएर एकअर्कालाई सिद्ध्याउनुको निम्ति नयाँ समीकरणहरू कसरी बन्दैछन्, आफै कन्सोलिडेट हुन सकेको छैन। त्यही भएर यो फुटकर किसिमका मुद्दाहरू, फुटकर एजेन्डाहरू उठाएर कहिले गोविन्द केसी, कहिले चाहिँ गङ्गामाया, कहिले फुटकर एजेन्डाको पछि कङ्ग्रेस लागेको, राष्ट्रिय एजेन्डा तपाईँहरूको साथमा छैन।
होइन, एउटा कुरा होइन, एउटा कुरा के भने जसरी कि लोकतन्त्र राष्ट्रिय एजेन्डा होइन, विकास राष्ट्रिय एजेन्डा होइन, अनि सर्वोच्च अदालतको संस्थागत राष्ट्रिय एजेन्डा होइन, प्राज्ञिक क्षेत्रको स्वतन्त्रताको के राष्ट्रिय एजेन्डा हुने होइन, अनि सुरक्षा निकायको परिचालन स्वतन्त्र तरिकाले अनि राष्ट्रिय एजेन्डा होइन, कर्मचारीको राजनीतिकरण जुन भइरहेछ त्यो राष्ट्रिय एजेन्डा होइन, करप्सन दिनोदिन बढिरहेछ त्यो राष्ट्रिय एजेन्डा होइन, मान्छेलाई तर्साउने काम जुन भइरहेछ जुन
यी कुराहरू काङ्ग्रेसको ब्रेनबाट होइन, सडकमा पहिला प्रतिक्रिया निस्क्यो, सडकमा गतिविधिहरू भए, त्यसपछि तपाईँहरूले त्यसलाई क्यास गर्न खोज्दै हुनुहुन्छ।
होइन। एउटा कुरा के भने जुन दिन सिन्डिकेटको नाउँमा मान्छेलाई गर्न खोज्यो, हामी भने सिन्डिकेट तोडौँ, सिन्डिकेट तोड्नमा हामी साथ दिन्छौँ। इभन ठेकापट्टा समयमा जुन गरिरहेछ ठेकेदारलाई पनि कानुन बनाएर त्यसलाई कानुनकै घेराभित्र हालौँ, कानुनको दायराभित्र राखौँ कि किन समयमा कुनै पनि निर्माण सम्पन्न हुँदैन। तर उहाँले के गर्नु, सरकारको काम के हो भने ह्याभक क्रिएट गर्ने र त्यसबाट पैसाको बार्गेनिङ गर्ने र आफ्नो मान्छे छिराउने। जस्तै तपाईँलाई बताउँछु, सिन्डिकेट टुट्या छैन, सिन्डिकेट नटुटेपछि अनि उहाँले के गर्नु, एमालेको लगानीमा मयुर यातायात स्टार्ट छ, मयुर यातायात छिराइसकेपछि सिन्डिकेट टुट्यो भन्नको उहाँको आशय त्यो थियो। त्यस्तै जुन जमिन निर्माण व्यवसायीलाई तर्साएर कि हाम्रो पार्टीलाई चन्दा दियो भने, हाम्रो सरकारलाई चन्दा दियो भने तपाईँहरूको ठिक हुन्छ।
चिकित्सामा पनि त्यही हो।
त्यस्तै चिकित्सामा पनि के भने उहाँ आफ्नो पार्टीको केही मेडिकल कलेजलाई दिनलाई अनि त्यो गर्नुभयो। होइन, मेडिकल कलेज खुल्नुपर्छ, त्यो नखुल्ने त्यो हाम्रो मान्यता होइन। हामी हाम्रो पार्टी अनि निजी क्षेत्र मजबुत हुनुपर्छ, निजी क्षेत्रको लगानी आउनुपर्छ, निजी क्षेत्रले अनि व्यवसाय गर्न पाउँछ। त्यो हाम्रो, किनकि व्यक्तिगत सम्पत्तिदेखि लिएर ग्रुपको सम्पत्तिमा हाम्रो छ। हामी कुनै त्यो होइन कि सम्पत्ति राख्ने अधिकार संविधानको मूल्य मान्यता हो, त्यो अनुसार हामी त्यसको पक्षमा छौँ, तर तरिका गलत हो। एउटा कुरा के भने यदि कुनै जनताले भोलि तपाईँ नै गोविन्द केसीको कुरा छोडिदिउँ, तपाईँ नै एज ए शुभम मल्ल तपाईँ भन्नुहुन्छ कि होइन सर्लाहीमा पनि मेडिकल कलेज हुनुपर्छ, ताप्लेजुङमा पनि हुनुपर्छ, जुम्लामा होइन जाजरकोटमा पनि हुनुपर्छ, डोल्पामा पनि हुनुपर्छ, डोल्पामा पनि एउटा इन्जिनियरिङ कलेज हुनुपर्छ। कि त्यो गलत हो? कि डोल्पाको जनतालाई अस्पताल चाहिँदैन, डोल्पाको जनतालाई कलेज चाहिँदैन, अथवा दार्चुलाको जनतालाई चाहिँदैन, बझाङको जनतालाई चाहिँदैन? किनकि एक ठाउँमा मात्रै विकास हुनु भनेको के भने असमान विकास भन्छ। आजको दिनमा एउटा टर्मिनोलोजी पनि आएछ, समावेशी विकास भन्छ, इन्क्लुसिभ डेभलपमेन्ट भन्छ। पहिला इन्क्लुसिभ स्टेट भन्थ्यो, अहिले इन्क्लुसिभ डेभलपमेन्टको कुरा पनि आएछ। किन टर्मिनोलोजी जति हामी अगाडि बढ्दै जान्छ दुनियाँ समृद्ध हुँदै जान्छ, एजुकेसनको शिक्षाको विकास हुँदै जान्छ। त्यस्तै नै
सामाजिक संरचना हामी जसरी समावेशी बनाउँछौँ, राजनीतिक संरचनाहरू विकासका संरचना पनि त्यसै गरी बनाउनु पर्यो भन्ने हो।
हजुर त्यही हो।
तर कुरा के भने नि, अब नेपाली कङ्ग्रेसले अब एउटा प्रतिपक्षको धर्म पनि निर्वाह गरिरहेको होला कि हरेक ठाउँमा एउटा आलोचनात्मक टिप्पणी गरेर, तर साथमा के पनि देखिएको छ भने यो सरकारले लिएको लक्ष्य भनेको विकास र समृद्धिको हो। तपाईँहरूले, तपाईँका सभापतिले, तपाईँको पार्टीका नेताहरूले अधिनायकवादी भनेर बारम्बार भन्दै हुनुहुन्छ। व्यक्तिगत रूपमा तपाईँ एउटा सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँलाई पूर्व पश्चिम उत्तर दक्षिण देश विदेश सबै कुरो राम्रोसँग थाहा छ। साँच्चै नै यो सरकार अधिनायकवादतिरै लागेको हो अथवा विकास र समृद्धिलाई यसले भित्री हृदयबाट लिएको छ? किनभने भारतमा जाँदा नरेन्द्र मोदीज्यू र चीनमा जाँदा सी जिनपिङले पनि तपाईँको समृद्ध नेपाल र सुखी नेपाली बन्ने चाहनामा हाम्रो साथ रहन्छ भनेर रेड कार्पेट ओछ्याएको हामीले नै देखेका छौँ। यो चिजमा कङ्ग्रेसले चाहिँ एउटा प्रतिपक्षको धर्म मात्रै निर्वाह गरेको हो अथवा साँच्चै जेन्युनली यो अटोक्रेटतर्फ लागेको हो भन्ने तपाईँहरूको विश्वास हो?
होइन, एउटा कुरा के भने यो अनि एउटा अङ्ग्रेजीमा उखान छ, अनि जुन एक्सन लाउडर देन भोइस भन्छ नि, जुन सरकारको काम कारबाही छ त्यो हामी हेर्छौँ, सरकारले के बोल्यो त्यसमा हामी जाने होइन। सरकारले जुन बोल्यो, मैले तपाईँसँग सोध्छु कि श्रीलङ्कामा हम्बनटोटा पोर्ट बन्यो, अफ्रिकामा दिबोटी पोर्ट बन्यो, त्यो विदेशी ऋणबाट बन्यो, म खुलेर नै भन्छु चाइनिज ऋणबाट बन्यो, तर त्यो सरकारले पे ब्याक गर्ने अवस्था भएन, त्यस कारणले 99 इयर्सको लिजमा भयो। त्यो पोर्टको रूपमा युज भइरहेको छैन, नेभल बेसको रूपमा युज भइरहेछ, चाइनाको नेभल बेसको रूपमा युज भइरहेछ त्यहाँ, किनकि त्यो पोर्ट। त्यस्तै केरुङ काठमाडौँ रेलको कुरा गर्नुहुन्छ, हालाकि त्यो बन्ने कुनै सम्भावना छैन, तर उहाँले जुन के हुन्छ भने हवादारी कुरा गरेर जनताको जुन डे टु डे जुन आवश्यकता छ, डे टु डे जुन समस्या छ त्यो समाधान
अध्ययन टोली आउँदैछ, चीनले बनाउँछु भनेको छ, त्यत्रो
होइन। एउटा कुरा के भने त्यो पैसा कहाँबाट हुने, त्यो ग्रान्टमा बन्दैछ कि अनि लोनमा बन्दैछ? लोनमा बन्दैछ त्यो रेलबाट रिटर्न कति हुन्छ त्यसको स्टडी भएछ। एउटा कुरा के भने अहिले पनि म रसुवाको धुन्चे गएको छु, काठमाडौँबाट या देशको कुनै पनि भूभागबाट या धुन्चेबाट नै कतिवटा बस चल्छ, 5वटा बसभन्दा बढी चल्छ, चल्दै चल्दैन, 5वटा बस पनि चल्दैन, जम्मा एकवटा या दुईवटा चल्छ। म गएको छु, म आफै गएको, मैले कसैबाट सुनेको होइन। त्यहाँ जनसङ्ख्या कति छ, त्यहाँ त्यो पूर्वाधार बनाउन कति पैसा खर्च लाग्छ, त्यो आवश्यकता हो कि जोरपाटीको बाटो ठिक गरिदिनु आवश्यकता छ, नागढुङ्गा कलङ्कीको बाटो ठिक गरिदिनु। पहिला प्रायोरिटी के हो, प्रायोरिटी गभर्मेन्टको प्रायोरिटाइज पहिला फिक्स गर्नुपर्छ। जसै मैले भने होइन कि रेल चाहिँदैन, तर पहिला होइन इन्डियाको पनि रेल आउँदैन।
ठिक छ, तपाईँले चाइनाबाट रेल आउँदैन तपाईँले भनिदिनु भयो, इन्डियाको रेल चाहिँ के हुन्छ? ए
एउटा कुरा के भने इन्डियाको रेल आएको भए इन्डियाले हुलाकी राजमार्ग गरेको, हुलाकी राजमार्ग हाम्रै निर्वाचन क्षेत्रमा हो, हरेक तराईको निर्वाचन क्षेत्रमा छ, हुलाकी राजमार्ग त आजसम्म बनेको छैन। होइन, एउटा कुरा के भने
त्यसो भए चीनबाट पनि नआउने, इन्डियाबाट पनि नआउने भएपछि यो दुइटै राष्ट्रले ल्याउँछौँ सहयोग गर्छौँ किन भन्दैछन्?
यो दुइटैबाट रेल आउँदैन। एउटा कुरा के हो होइन, त्यो प्रधानमन्त्रीले भनेपछि जस्तै म तपाईँलाई भन्छु कि आज तपाईँ यहाँ खाजा खान्छु, तपाईँले नखुवाए पनि तपाईँले भन्नुहुन्छ ल खुवाउँछु भने दाइ आउनुहोस्, जति बेला पनि घर आउनुहोस्, त्यही हो। एउटा कुरा के भने दुवै देशमा पनि मैले बुझ्दाखेरि यो सरकारमाथि विश्वास छैन, डेफिसिट अफ ट्रस्ट छ। एउटा कुरा के भने सरकारको न चाइनाको यो सरकारमाथि विश्वास छ, न अनि इन्डियाको यो सरकारमाथि विश्वास छ।
विश्वास कसको छैन?
मैले बुझेको त्यो हो, मैले फेरि बुझेर तपाईँलाई बताउँदैछु, मैले कुनै प्रतिपक्षी भएर आरोप लगाउन खोजेको होइन। डेलिभरीमा देखिन्छ नि, चाइनाले के के डेलिभरी गर्छ, इन्डियाले के के डेलिभरी गर्छ यो सरकारको पिरियडमा, त्यसैबाट थाहा हुन्छ नि। म त त्यसकै विद्यार्थी हो नि।
विश्वास किन नगरे?
किन नगरौँ कि यो सरकारको जुन काम कारबाही छ, सिस्टम नमान्ने, यो सरकार कुन बेला हिममा कहाँ जान्छन् त्यस कारणले विश्वास नगरेको, र कति बेला यो सरकार खतरामा जान्छ त्यो।
पनि हुँदैन, किनभने कि उहाँले
सरकार खतरामा जान्छ कि खतरामा परिसक्यो? तपाईँको स्टडीले के देखाउँछ?
होइन, खतरा उन्मुख छ, परिसकेका छैन। यो एलार्मिङ भन्छ नि, जस्तै कुनै कुनै घरमा के हुन्छ भने अनि मान्छे नभएको बेलामा पस्दाखेरि एलार्म बज्छ, त्यो भिएफले बज्छ अनि त्यो सिस्टममा फिट गरेर हुन्छ। त्यस्तै के भने यो खतराको एलार्म बज्न थालेछ, किनभने उहाँले सबै चिज भत्ताभत, उहाँले के हो भने सबै संस्था भएपछि व्यक्ति बलियो हुन्छ। हामी व्यक्ति बलिया खोजेको होइन।
भनेपछि यो सरकार 5 वर्ष जाँदैन,
5 वर्ष जान्छ त मलाई त लाग्दै लाग्दैन, 5 वर्ष त उहाँकै अनुसार नै जाँदैन, किनकि उहाँहरू जुन नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्दाखेरि मैले कागज एउटा देखाएको थिएँ, त्यो कागजमा उहाँले लेख्नु भएको छ कि 2.5 वर्ष 2.5 वर्षको प्रधानमन्त्रीको पिरियड। त एक त त्यो कागज अनुसार नै 5 वर्ष जाँदैन, 2.5 वर्ष जाने हो। यदि कागजको मान्यता मानौँ कि कागजको कुनै त्यो हस्ताक्षर गरेको सम्झौता पत्रको कुनै वास्ता नभए तापनि यो सरकारको काम कारबाहीले जनताले टोयलेट गर्दैन, जनता सडकमा आउँछ। मेरो एकदम क्लियर बुझाइ छ र त्यो जनताको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ, किनकि उहाँले सबै संस्था भत्काइराख्नु भएको छ। किनकि जुन जुन देशमा
यो सरकार अधिनायकवादतर्फ जान्छ तपाईँको मूल्याङ्कनमा?
होइन जान कोसिस गर्छ, किनकि अधिनायकवाद केही दिन रहला तर टिक्न सक्दैन। नेपालमा को जुन हो अनि सरकारले होइन व्यक्तिले लाद्न खोजेको, केपी ओलीले लाद्न खोजेको हो।
अधिनायकवाद नै हो त यो सरकारले लाद्न खोजेको।
सरकारको मन्त्रीहरू त मुसा जस्तै छन्, तपाईँले जति साँच्चै भयो भने डरले बोल्दैन, किनकि आखिर सरकारका मन्त्रीहरूसँग हामी एक्लै कुरा गर्छौँ। जस्तै यही
ओलीज्यूको त्यो चाहनामा प्रचण्डजीको मनसाय के हो?
होइन, ओलीजीको विफलतामा असफलतामा प्रचण्डजीको सफलता हो, त्यस कारणले उहाँ चुप लाग्नु भएको छ। त्यस कारणले असफल ओलीमा उहाँ आफ्नो सफल प्रचण्ड देख्नु भएको छ। त्यस कारणले उहाँले जति असफलतातिर जान्छ त्यसलाई उहाँले अनि आँख मुदेर हेरिराख्नु पनि भएको छ र आफ्नो सुन्दर भविष्यको कल्पना गरेर मिठो निद्रामा हुनुहुन्छ।
तपाईँले अघि नै जुन कागजको कुरा गर्नुभयो त्यो कागज अनुसार 2.5 वर्ष ओलीज्यूले पुरा गर्नुभयो भने त्यसपछि प्रचण्डज्यूले पाउने सम्भावना कतिको रहन्छ?
एउटा कुरा के भने आजसम्म नेपालमा यस्तो कुनै पनि सम्झौताको अनि कार्यान्वयन भएको छैन र कुनै पनि नेता ओलीजीको स्वास्थ्य ठिक रहँदाखेरि उहाँले चाहे अध्यक्ष पद हुन् चाहे प्रधानमन्त्री पद हुन् त्यो प्रचण्डजीलाई दिनुहुन्छ, यो मलाई पटक्कै विश्वास छैन र यथार्थमा त्यो आउने दिनमा नै तय हुन्छ, उहाँ दिनुहुन्न। दिएको भए यस्तै सम्झौता कमरेड वामदेव गौतमसँग उहाँले गर्नुभएको पार्टी अध्यक्षको निर्वाचनभन्दा पहिला मलाई एकदम राम्ररी थाहा छ, किन कुनै न कुनै रूपमा म एकदम नजिकबाट बुझ्या हो। त्यसै कारणले तर उहाँले जब प्रधानमन्त्री भइसकेपछि, किनकि उहाँले भन्नुभयो कि एकचोटि अध्यक्ष पनि बन्छु र एकचोटि प्रधानमन्त्री बन्छु, त्यसपछि तपाईँलाई कार्यवाहक अध्यक्ष दिन्छु, किनकि ओलीजी त्योभन्दा पहिला प्रधानमन्त्री पनि बन्नुभएको थिएन, पार्टी अध्यक्ष पनि बन्नुभएको थिएन। दुईटै पद बनाउनमा वामदेव कामरेडले लागेर उहाँलाई सहयोग गर्यो। तर पछि उहाँले प्रधानमन्त्री बनिसकेपछि भन्नु कामरेड तपाईँलाई त दुई दुईवटा पद भयो, तपाईँकै वचनअनुसार मलाई कार्यवाहक दिनु पर्यो। उहाँले के जवाब दिनुभयो भने म तपाईँलाई कोट एन्ड कोट बताउँदैछु कि मेरो त पहिला स्वास्थ्य ठिक थिएन, त्यस कारणले मैले भन्न त हो, तर अब त स्वास्थ्य ठिक भइसकेपछि मैले दिँदाखेरि जनताले के भन्ला, कार्यकर्ताले के भन्ला, त्यस कारणले बडा गलत मेसेज जान्छ, त्यस कारणले अहिले दिन त गाह्रो छ, अहिले दिन सक्दैन, तपाईँलाई अरू केही पछि दिउँला अनि भनेर फर्कायो। त्यसपछि वामदेवजीले त्यो क्वेसन उठाउन छोड्नुभयो। यो पनि सम्झौताको तहत नै थियो, किनकि कहिले पनि वामदेव कमरेडको गुट र ओलीजीको मिलन थिएन महाकाली सन्धिदेखि नै। तपाईँ हेर्नुहोस्,
बीचमा केही देखिए त्यो कृत्रिम हुन्,
त्यो कृत्रिम हुने र त्यो पनि एउटा लोभमा एउटा माने एजेन्डामा स्वार्थको गठबन्धन थियो, तर त्यहाँ स्वार्थ पूर्ति भएन।
स्वार्थको गठबन्धन।
इभन हुँदा हुँदा त के हो भने वामदेव कमरेडलाई उहाँको चुनावमा पनि हराइयो, किनकि उहाँ
ल ठिक छ, यी कारणहरूले गर्दा ओलीमाथि ट्रस्ट यदि गुम्दै गएको अवस्थाहरू, यो सरकार चाहिँ 5 वर्ष नजाने बिचमै टुङ्गिने त्यो अवस्था आउँछ भने पार्टीको चाहिँ के हुन्छ? एमाले र माओवादी केन्द्र मिले नि, त्यो पार्टीको भविष्य चाहिँ के हुन्छ?
एउटा कुरा के भने अहिले पार्टी जति बलियो देखिए पनि पार्टी वास्तवमा आन्तरिक एकीकरण भएकै छैन। एकीकरणको जुन आधारहरू जुन हुन्छ नि, पार्टी एकताको जुन आधार हुन्छ भने जसरी कहीँ पनि पार्टी एकता गरेपछि यदि साँच्चै एकता भएको भए 100 जनाको सेन्ट्रल कमिटी हुन्थ्यो, 150 जनाको हुन्थ्यो, 400-400 को सेन्ट्रल कमिटी के यो आमसभा, 400-400 त हामी चुनावमा जाँदाखेरि इभन कुनै नेतै जाँदाखेरि कुन सभा हुन्छ, सानो आमसभा हुन्छ। त्यो सेन्ट्रल कमिटीको राय कहिले पनि त्यो केन्द्रीय कार्यालयमा पुग्छ, पार्टीमा पुग्छ, या त्यो राय कहिले प्रिभेल गर्छ? केन्द्रीय कार्य समिति भनेको के हो भने सबभन्दा एक्टिभ
ठिक छ, उनीहरूको संरचना भद्दा छ, भविष्य चाहिँ के हुन्छ पार्टीको?
होइन। भविष्य त के हुन्छ भने वर्तमान देखेर भविष्यको कल्पना गर्न सकिन्छ, वर्तमानको आधारमा कल्पना गर्न सकिन्छ।
जसको वर्तमान नै ठिक छैन भने त्यसको भविष्य सुनौलो हुन्छ मलाई लाग्दैन।
उहाँले कति सुन्दर वर्तमान बनाउनु भएको छ, सबै कम्युनिस्टहरू बस्नु भएको छ, एउटा राम्रो पार्टी बनाउनु भएको छ, सरकारमा दुई तिहाईभन्दा बढी लग्नु भएको छ, चुनावमा त्यत्रो परिणाम ल्याउनु भएको छ, यो वर्तमान सुन्दर वर्तमान होइन?
होइन होइन, एउटा कुरा होइन होइन यो होइन, एउटा कुरा के भने यसमा स्यान्डविचको भएछ नेपाली जनता, स्यान्डविचको भएछ नेपाली लोकतन्त्र, स्यान्डविचको भएछ इन्डिपेन्डेन्ट जुडिसियरी। यसमा भने यसको भिक्टिम को को भएछ त्यो कुरा त बुझिरहेछ नि। किनकि नेपाल उहाँलाई जुन बेच्ने जनसामान थियो सबै बेचिसक्नुभयो, जे जे कार्ड प्रयोग गर्नु थियो गरिसक्नुभयो, राष्ट्रवादको झुटो कार्ड प्रयोग गर्नु थियो गरिसक्नुभयो, विकासको झुटो सपना बनाएको थियो बाँड्नु थियो, अब यथार्थमा बाँच्नु छ। के हुन्छ भने जस्तै तपाईँलाई बताउँछु, कुनै व्यक्ति नै राति सपना देख्छ, म ठुलो महलमा छु, पानीमा पौडी खेलिराखेको छु, तर के हुन्छ भने त्यो सपना दिगो हुँदैन, 5-6 घन्टाको मात्र हुन्छ। किन 5-6 घन्टापछि मान्छेको निद्रा टुट्छ, त्यसपछि यथार्थमा त न पानीमा पौडी खेलिराखेको हुन्छ, न महलमा हुन्छ, न
यो नेकपा र यो सरकारको सपना त्यही सपना जस्तो हो।
सपना हो। जुन सपना बाँड्यो, जनतालाई झुटो सपना जुन बाँड्यो त्यो अब यथार्थमा उहाँले बनाउन सक्नुहुन्न।
अब के छ भने यो सरकार निर्माण तपाईँहरू प्रतिपक्षमा पुगेसँगै संविधानको भविष्य, त्योभित्र भएका धर्मनिरपेक्षता, सङ्घीयताका विषयमा पनि मानिसहरूले विभिन्न किसिमका आकलनहरू, चिन्ता जाहेर गर्ने यो किसिमका कुराहरू देखिन्छन्। यो संविधानको भविष्य र संविधानभित्र भएका केही आधारभूत तत्त्वहरू जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यिनको पनि भविष्य एम्बुसमा पर्यो भन्ने एक थरीले भनिरहेछन्। तपाईँलाई कस्तो लाग्छ?
होइन, तपाईँलाई म त्यसमा एक दुईवटा कुरा अझै जोड दिन्छु। सरकारको यही काम कारवाही रह्यो भने, यही रवैया रह्यो भने यो संविधानको भविष्य र यो संविधानबाट बनेको संस्थाको भविष्य म त्यति राम्रो देख्दैन, किन सरकारको काम। तथापि हामी काङ्ग्रेसले यो संविधान बचाउन, यो संविधानको जुन उपलब्धिलाई रक्षा गर्न अन्तिम अन्तसम्म प्रयास गर्छौँ, बाँकी जनताले तय गर्ने हो। किनभने यो सरकार, तपाईँले तिनवटा कुरा भन्नुभएको छ, एउटा थप्छु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, इभन संसदीय व्यवस्था र इभन स्वतन्त्र न्यायपालिका अनि स्वतन्त्र अनि सुरक्षा निकाय र व्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो यिनीहरूलाई कुण्ठित पार्ने, यसको घाँटी निमोठ्ने काम गर्छ समय समयमा र गर्ने प्रयास पनि अहिले पनि गरेको छ, आउँदो दिनमा गर्छ, जबसम्म यसको स्ट्रङ प्रतिकार हुँदैन जनताबाट र राजनीतिक दलबाट। त्यसको लागि त्यो प्रयास गर्छ। त्यो गर्दा गर्दा के हुन्छ भने यसको भिक्टिम सबभन्दा पहिला के हुन्छ भने संविधान हुन्छ।
भनेपछि विकास र समृद्धि होइन, अस्थिरता र तनाव मात्रै हुने भयो।
उहाँलाई के लाग्छ कि नि पहिला के थियो भने द्वितीय विकासको नाउँमा बहुमत लाउने, बहुमत लगाइसकेपछि बहुमतको आधारमा पहिला यो संविधान र सबै आफ्नो व्यवस्था बनाउने, त्यसपछि मात्रै विकासहरूको कुरा गर्ने। त्यति बेलासम्म नेपाली जनताको धैर्यता रहँदैन, धैर्यको बाँध टुट्छ र त्यो टुटेको धैर्यको बाँधमा यो अहिलेको व्यवस्था पनि बग्छ र यो कम्युनिस्ट पार्टी पनि बग्छ र कम्युनिस्टका जुन अहिले तत्कालीन नेता जुन छन्, तथाकथित नेता भनौँ, त्यो पनि बग्छन्।
हेरौँ भविष्यमा त्यो अवस्था आउँछ अथवा अघि नै तपाईँले भने जस्तो सपना, यो काङ्ग्रेसले देखेको सपना मात्रै हो, त्यो चाहिँ हामी हेर्दै गरौँला। महत्त्वपूर्ण समय र विचार दिनुभयो। अर्को बसाइमा यहीँबाट जुन बिन्दुमा हामीले कुरा टुङ्ग्याएका छौँ त्यहीबाट विषयको प्रारम्भ गरौँला। धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।